नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को नयाँ भिडियोमा। सो अहिलेको भिडियोमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ जुन चाहिँ श्री राष्ट्रिय सेकेन्डरी स्कुलबाट चाहिँ एउटा नयाँ भ्याकेन्सी आएको छ र के भ्याकेन्सी आएको हो हैन, केमा चाहिँ हामीले जब गर्ने हो त्यसको बारेमा चाहिँ सबै डिटेलली हजुरलाई चाहिँ बताउने छु। त्यसको लागि हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त। र अब चाहिँ ढिला नगरी भिडियोतिर नै अगाडि बढौँ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फुल टाइम रहेको छ र चितवनको लागि रहेको छ है त। चितवनको लागि रहेको छ, फुल टाइम रहेको छ। श्री राष्ट्रिय सेकेन्डरी स्कुल चितवनको है, श्री राष्ट्रिय सेकेन्डरी स्कुल चितवनको रहेको छ। र त्यसपछि जस्तै यहाँ भन्नु देख्न सक्नुहुन्छ श्री राष्ट्रिय आधारभूत विद्यालय दौतेस भनेको छ, कालिका नगरपालिका 11 दौतेस चितवन, शिक्षक आवश्यकता सम्बन्धी सूचना। दोस्रो पटक नतिजा सरी प्रकाशित मिति भनेको छ 2081 8 महिना 4 गते। र यहाँ भनेको छ कि प्रस्तुत विषयमा यस श्री राष्ट्रिय आधारभूत विद्यालय दौतेस कालिका नगरपालिका वडा नम्बर 11 दौतेस विद्यालयमा रिक्त रहेको प्रारम्भिक बाल विकास शिक्षक नियुक्तिका लागि विद्यालय व्यवस्थापन समितिको 2081 8 महिना 2 को निर्णय अनुसार विज्ञापन गरी बढीमा चाहिँ एकै शैक्षिक सत्रको लागि करार सका शिक्षक पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक र योग्य नागरिकबाट मिति 2081 8 महिना 4 गते 7 दिनभित्र हृदपूर्वक निवेदन आह्वान गरिन्छ भनेर भनेको छ। अब यहाँ चाहिँ तपसिल देख्न सक्नुहुन्छ र विज्ञापन नम्बर भनेको चाहिँ हजुरको यो भइहाल्यो। पद भनेको प्रारम्भिक बाल विकास सखा भइहाल्यो, सङ्ख्या एकजनाको मागेको छ र उमेर चाहिँ हजुरको 18 वर्ष पुरा हुनु पर्यो र 40 वर्ष ननागेको हुनु पर्यो। र त्यसै गरी हजुरको चाहिँ योग्यता देख्न सक्नुहुन्छ। योग्यता भनेको चाहिँ शिक्षाशास्त्र संकायमा +2 वा सोसर योग्यता हासिल गरेको र तालिम प्राप्त गरेको भनेको छ है त। योग्यता विशेष ख्याल गर्नुहोला, शिक्षाशास्त्र संकायमा +2 वा सोसर योग्यता हासिल गरेर तालिम प्राप्त गरेको भनेर भनेको छ है त। र त्यसै गरी अब यो दरखास्त दस्तुर भनेको छ, 1000 रुपियाँ लाग्छ तपाईँलाई यो फर्म भरे बाबत। तलब स्केल भनेको चाहिँ नेपालको सरकार नियमअनुसार भनेको छ तलबको बारेमा चाहिँ। र दरखास्त आह्वान मिति चाहिँ हजुरले 2081 8 महिना 4 गतेबाट दिन सक्नुहुन्छ, आजबाटै दिन सक्नुहुन्छ। र यसको अन्तिम मिति फेरि 8 गतेबाट सरी 4 गतेबाट 10 गतेसम्म 4 बजे सकिन्छ भनेको छ है त। 81 8 महिना 10 गते अपराह्न 4 बजेसम्म चाहिँ दरखास्त दिन सकिन्छ। अब सम्पर्क मिति भनेको हजुरले 2081 8 महिना 11 गते अपराह्न 4 बजे चाहिँ उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ यो स्कुलमा हैन। परीक्षा मिति चाहिँ सम्पर्क मितिमा तोकिनेछ भनेको छ। तपाईँलाई चाहिँ आवश्यक कागजातहरू चाहिँ यहाँ हजुरले पेश गर्नुपर्ने हुन्छ, जस्तै नागरिकताको फोटोकपी, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, निवेदन भइहाल्यो। दरखास्त दिने उम्मेदवार स्वयं आफै विद्यालयमा चाहिँ उपस्थित भएर अनि यो आवश्यक कागजातहरू चाहिँ उहाँले लिएर गएर चाहिँ उपस्थित भएर दरखास्त गर्नुपर्नेछ भनेर भनेको छ है त। अब यहाँ नोटमा चाहिँ शिक्षक सेवा आयोगबाट करार शिक्षक नियुक्तिका लागि योग्यता क्रम सूचीमा चाहिँ नाम प्रकाशित भएका व्यक्तिहरूको दरखास्त परेमा चाहिँ पहिलो योग्यता क्रमको उम्मेदवारलाई नै नियुक्ति दिनुपर्नेछ भनेको छ। यदि शिक्षक सेवा आयोग करारबाट चाहिँ शिक्षक नियुक्तिका लागि चाहिँ त्यो सूचीमा नाम प्रकाशित भयो भने चाहिँ त्यो व्यक्ति पर्यो भने त्यसलाई नै पहिल्यै नियुक्ति दिने भनेको छ। अनि योग्यता क्रम सूची व्यक्तिहरूको दरखास्त नपरेमा मात्र अन्य उम्मेदवारद्वाराबाट शिक्षक छनौट गर्नुपर्नेछ भनेको छ है त। अब यदि शिक्षक सेवा आयोगको करार शिक्षक नियुक्तिका लागि योग्यता क्रम सूचीको व्यक्तिहरूबाट दरखास्त परेन भने चाहिँ अरू शिक्षकहरू छनौट हुने भयो, नत्र चाहिँ हजुरहरू छनौट हुन गाह्रो पर्ने भयो है त। हजुरले यसरी बुझ्नुहोला। र सम्पर्कको नम्बर हजुरले यहाँ देख्न सक्नुहुन्छ। सम्पर्क गर्नको लागि हजुरले यी नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। र हजुरले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ अब यो चितवनबाट भ्याकेन्सी आएको थियो है त, चितवनबाट भ्याकेन्सी खुलाएको थियो र शिक्षक सम्बन्धी श्री राष्ट्रिय आधारभूत विद्यालयले चाहिँ दौतेस चितवनले चाहिँ शिक्षक आवश्यकता सम्बन्धी सूचना खुलाएको छ। सो हजुर यदि आसपास हुनुहुन्छ भने हजुरले यो भर्न सक्नुहुन्छ है त। सो आशा छ साथीहरू हजुरलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र त्यसको साथै हजुरले यो भिडियो हेरिसकेपछि नबुझेको कुराहरू कमेन्टमा भन्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा, बाई बाई।